राजावादी राजनीतिको मैदान फेरि तातेको छ। एकपटक केन्द्रमा छन् धवल शमशेर राणा र दुर्गा प्रसाई। राप्रपासँग सम्बन्ध तोडिसकेका धवल र सडक आन्दोलनका परिचित अनुहार दुर्गा प्रसाई मिलेर नयाँ पार्टी घोषणा गर्ने अन्तिम तयारीमा छन्। असारको पहिलो साताभित्रै नयाँ दल औपचारिक रूपमा सार्वजनिक हुने संकेत दिइएको छ।
र भोलिको दिनमा जुन खाँचो छ नेपालमा एउटा मजबुत राष्ट्रवादी शक्ति हामी निर्माण गर्न गइरहेको छौँ। आजको उपस्थितिले र देशभरिबाट आएको सन्देश र सङ्केतहरूले पनि के साबित भइरहेको छ भने यो 2-3 महिनाभित्र नि यो एउटा मजबुत शक्तिको रूपमा नेपाली जनताको माझमा जानेछ। नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजासहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ। यो पार्टी सबै नेपाली जनताको हुनेछ। ठुलो छाती लिएर हामीले राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई एक ठाउँमा समेट्ने प्रयास गर्नेछौँ र त्यो कोसिस अगाडि बढिसक्यो। सबै राजावादी राष्ट्रवादीहरू एक ठाउँमा आउन अनिवार्य छ। त्यो क्रम जारी रहनेछ र यो एउटा प्रजातान्त्रिक पार्टी रहनेछ।
यो राप्रपा भनेको पार्टी चाहिँ चुनाव आएपछि राजा र धर्म साट्ने, भोट लिने, सांसद हुने, संसदीय दलको नेता भएपछि एउटा गाडी पाइहाल्दो रहेछ, यसो भत्ता सत्ता आइहाल्दो रहेछ, त्यति भएपछि 5 वर्ष बित्यो, 5 पल्ट त्यसरी ढाँट्न पायो भने त लाइफ सकिगयो। विकाससँग के मतलब, जनतासँग के मतलब? काङ्ग्रेस, एमाले, माओवादी त उठ्दै उठ्दैन, राप्रपा त उठ्दै उठ्दैन, राप्रपा त विसर्जनै भइसक्यो, अहिले मुख छाड्न थाले। म के भन्छु भने तपाईँहरू यो देशको नेताहरू, सबै नेताहरू अहिलेसम्म देखियो तपाईँहरू गद्दार हो। जुन संस्थाले राज संस्था सको, हिन्दू राष्ट्र सको, त्यही संस्थाले सिंहदरबारमा आगो लगायो। अब त्यही संस्थाले फेरि राज संस्थाको पत्ता लगाएर अनि राजा ल्याइदिन्छ भन्दाखेरि राजा आफै ल्याइदिन्छन्, राजा उहाँले ल्याइदिन्छ भनेर मक्ख परेका छन्। जानी जानी सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ठगेको पैसा बजेटमा छुट्याएर तिर्ने अरे, हाम्रा भ्याटले, हाम्रा ट्याक्सले।
राजनीतिक वृत्तमा अहिले एउटा सन्देश तीव्र गतिमा फैलिएको छ। धवल अध्यक्ष बन्नेछन्, दुर्गा प्रसाई सर्वमान्य नेता हुनेछन्। यो अर्को पार्टी जन्माउने प्रयास मात्र नभई राजावादी राजनीतिको शक्ति केन्द्र पुनः बाँड्ने प्रयास पनि हो। पूर्व मन्त्री दिलनाथ गिरीले केही दिन अघि नै यसको संकेत दिएका थिए। उनका अनुसार नेतृत्वको जिम्मा धवल शमशेर राणाले सम्हाल्नेछन् भने दुर्गा प्रसाईलाई पार्टीको सर्वमान्य अनुहारका रूपमा स्थापित गरिनेछ। नयाँ दललाई संस्थागत रूप दिन दुईवटा समिति नै बनाएर काम अघि बढाइएको छ। पार्टीको नाम, चुनाव चिन्ह र विधान तयार पार्न मुकुन्द श्याम गिरीको नेतृत्वमा 11 सदस्यीय कार्यदल खटाइएको छ। अर्को 5 सदस्यीय टोलीलाई विभिन्न दलका असन्तुष्ट नेता कार्यकर्तालाई तान्ने जिम्मेवारी दिइएको छ। यो अभियानका अगुवाहरू पुराना दलमाथि आक्रामक देखिएका छन्। उनीहरूको आरोप छ, राजनीतिक दलहरू जनताभन्दा माथि पुगे, अहङ्कार बढ्यो, पार्टी र नेताहरूलाई सर्वोच्च ठानियो, जनतालाई बिर्सियो। उनीहरू यही असन्तुष्टिको जगमा नयाँ विकल्प निर्माण गर्न खोजिरहेका छन्। उनीहरूको तर्क पनि रोचक छ। पुराना दल नसच्चिए बालेन शाह जस्ता वैकल्पिक शक्तिहरू जन्मिने क्रम अझ बढ्छ। अब उनीहरू त्यही असन्तुष्टिलाई आफ्नो राजनीतिक पुँजी बनाउन चाहिरहेका छन्। राप्रपामाथि उनीहरूको आरोप अझै कडा छ। परिवारवाद मौलायो, भ्रष्टाचार बढ्यो, राष्ट्रिय हितभन्दा व्यक्तिगत स्वार्थ हाबी भयो भन्ने निष्कर्ष उनीहरूले सार्वजनिक रूपमा राखिरहेका छन्। यसले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको टाउको दुखाइ थपिदिएको छ, किनकि राजावादी मतदाता अब विभाजित हुने सम्भावना बढेको छ। अर्कोतर्फ धवल र प्रसाईले बृहत राष्ट्रवादी एकताको नारासहित अघि बढ्ने रणनीति बनाएका छन्। संवैधानिक राजतन्त्रको पुनर्स्थापना र वैदिक सनातन हिन्दू अधिराज्यलाई मुख्य राजनीतिक एजेन्डा बनाइएको छ। अझ महत्त्वपूर्ण कुरा उनीहरूको नजर युवा पुस्तामा परेको छ। विशेष गरी जेनजी पुस्ता र राष्ट्रवादी समूहलाई एउटै राजनीतिक छातामुनि ल्याउने योजना बनाइएको छ। जेठ 22 गते नै धवल र प्रसाईबीच 11 बुँदे सहमति पत्रमा हस्ताक्षर भइसकेको छ।
अब त्यसलाई राजनीतिक संरचनामा बदल्ने काम भइरहेको छ। राजावादी राजनीति लामो समयदेखि एउटै घरभित्र सीमित थियो, तर अहिले त्यो घरभित्रै नयाँ कोठा थपिने अवस्था आएको छ। यसको प्रत्यक्ष असर राप्रपामा पर्ने निश्चित छ। धवल शमशेर राणा कुनै सामान्य नाम होइनन्। दुर्गा प्रसाई पनि अब केवल व्यवसायी र आन्दोलनकारी पात्रमा सीमित छैनन्। उनी आफ्नै राजनीतिक आधार निर्माण गर्ने अभियानमा छन्। दुवैजना एकै ठाउँमा उभिँदा राजावादी शक्तिको नयाँ समीकरण बन्ने सङ्केत देखिएको छ। तर अर्को यथार्थ पनि उत्तिकै बलियो छ। नेपालमा नयाँ पार्टी खोल्न सजिलो छ, तर टिकाउन कठिन छ। सडकको भिडलाई मतपेटिकामा बदल्न सकिन्छ कि सकिँदैन भन्ने परीक्षा अझै बाँकी छ। तर यति बेला एउटा कुरा भने स्पष्ट देखिएको छ कि धवल र दुर्गाले राजावादी राजनीतिमा नयाँ तरङ्ग पैदा गरिसकेका छन्। अब सबैको नजर एउटै ठाउँमा अडिएको छ। यो नयाँ शक्ति साँच्चै राजा फर्काउने यात्रामा निस्किएको हो कि राजावादी मत मात्रै बाँड्ने अर्को प्रयोग बन्ने हो?